जिल्ला समन्वय। आज यहाँ उभिएर यो अनौठो खालको एउटा कार्यक्रममा बोलिरहेको छु। हामी जुन यो देशमा नेपाल करिब हामी 18 महिना 19 महिनामा टेक्यौँ। नेपालमा सङ्घीयता लागू भएसँगै संविधानमै टेकेर स्थानीय निर्वाचन लगायत अन्य निर्वाचनहरू सम्पूर्ण सम्पन्न गरेर हामी यहाँ आइरहँदा पासीमा अनौठो खालको कार्यक्रम गर्नुपर्दा मलाई एउटा जनप्रतिनिधिको हिसाबले र एउटा व्यक्तिगत हिसाबले कता कता अनौठो लागिरहेको र कता कता नमजा नरमाइलो यो नचाहँदा नचाहँदै नि गर्नुपर्ने काम भइरहेको जस्तो मलाई महसुस भएको छ। भएको कुरा जानकारी नै छ। अघि उद्घोषक भाइले पनि केही कुराहरू स्पष्ट हिसाबले राखिसकेको छ। म पनि यो कार्यक्रमको औचित्य, यो आन्दोलनहरू जनताको लागि लडेर हामीभन्दा अग्रज हाम्रो राजनीतिक व्यक्तित्वहरू, हाम्रो अभिभावकहरूले लडेर ल्याएको यो गणतन्त्र, यो लोकतन्त्र र यो सङ्घीयतालाई नै भाँजो हाल्ने खालको कामहरू तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा यो मैले यहाँ भनिरहनुपर्छ जस्तो लाग्दैन, किनभने नै भनिरहनुपर्छ जस्तो लाग्दैन मलाई। त्यस्ता खालका झुन्डाहरूले, त्यस्ता झुन्डाहरू चाहिँ यो बाह्रबिसे नगरपालिकामा अहिलेसम्म पनि रहँदै आएको छ। यो यस्ता खालका कुराहरूमा चाहिँ बाह्रबिसे नगरवासीले बुझेर नै, सायद होला बुझेर नै लोकतान्त्रिक विधि, लोकतान्त्रिक पद्धतिबाट भनौँ अब निर्वाचनबाट त्यस्ता झुन्डाहरूलाई एक ठाउँमा पाखा लगाएर अर्को खालको नेतृत्व यहाँ चयन गरेर जुन बाह्रबिसे नगरवासीहरूले आफ्नो यो के अरे नगरलाई, यो सिन्धु के अरे बाह्रबिसे नगरपालिकाको नौवटा वडालाई चाहिँ कस्तो खालको व्यक्ति भयो भने चाहिँ हामी जस्तो निमुखा जनताहरू, गरिब जनताहरूको भलो हुन्छ त भन्ने खाले अर्को खालको त्यहाँ व्यक्तिहरूलाई निर्वाचित गरेर जुन ढङ्गले पठाइयो, जनताको स्वतन्त्र जनताहरूलाई त्यस्ता खालको व्यवहार गर्ने व्यक्तिहरूले लिएर उठेको हुन्छ। तर हामी जुन त्यो भित्र प्रवेश गरिसकेपछि निर्वाचित भएर नगरपालिकाभित्र त्यो कार्यालयभित्र प्रवेश गरेपछि हामी त्यस पछाडि हामीले त्यहाँको राजनीतिक जुत्ता हामीले बाहिर खोलेर हामी त्यति बेला प्रवेश गरेको हुन्छ जति बेला हामी निर्वाचित भइसकेको हुन्छ।
मेयर, उपमेयर लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई नि म के भन्नु छ भने विकासको लागि धेरै अगाडि बढेर विकास गर्नु जनताले धेरै खुसी व्यक्त गर्नुपर्छ। हिजो जुन आफ्नो निर्वाचित भएर आएको जुन बाचा गर्नु, यो गर्छु त्यो गर्छु भन्ने जुन बाचा लिएर आउनु भएको थियो त्यो बाचाले जब जनतामाथि पुर्याउनु होला, अर्को बाहुन क्षेत्र आउला, कोही नेवार आउला, त्यस कारणले हामी मिलेर जानुपर्छ। अब मेयर साहबले यति भन्दा अब धेरै नै बोले जस्तो लाग्छ है।
बाह्रबिसे नगरपालिकाद्वारा पत्रकार सम्मेलनको विषयमा केही भनाइहरू राखिदिनु हुन नगर प्रमुख निमफुन्चो शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्छु।
विद्यार्थी, महिला, बुद्धिजीवी, उपस्थित सम्पूर्ण नगरवासीलाई म निमफुन्जोको तर्फबाट, बाह्रबिसे नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामी यो ठाउँमा, यो चोकमा उभिएर हामीले किन केही कुराहरू व्यक्त गर्नु पर्यो भनेर भन्दा, हामीले भित्र यो नगरपालिकाभित्र हामीले राम्रो काम गर्छु, बाह्रबिसे बजारलाई समृद्ध बनाउँछु, बाह्र सभ्य बजार भव्य बजार बनाउँछु भन्ने जुन अभियान ल्याएको थियो र जुन हामीले चुनाव अगाडि केही प्रतिबद्धताहरू व्यक्त गरेको थियो, त्यो व्यक्त गरिरहँदा हामी नगरको अहिले प्रमुख भइरहँदा अहिले हामी विकास निर्माणको काममा जनतालाई सेवा पुर्याउनुको निमित्त, जनताको सेवा गर्नुको निमित्त, विकास निर्माणको निमित्त हामी अगाडि बढिरहेका छौँ। किन सडकमा निस्किनु पर्यो, सडकमा व्यक्त गर्नु पर्यो भनेर भन्दा अहिले दुईटा चिज छ हामीसँग। बाह्रबिसे नगरका प्रमुख लगायतका सकारात्मक व्यक्तित्वहरू नगर विकास, जनतालाई सुखी नेपाली समृद्ध।
नगर बनाउनुको लागि हामी अगाडि बढेको छ। र एउटा चिज छ, बहुमतको एउटा दम्ब छ। बाह्रबिसे बजारलाई अस्ताव्यस्त, बाह्रबिसे बजारलाई बाह्रबिसे बजारको समृद्ध भएको देख्नु नचाहने र जनतालाई सुखी जनता बनाउनुलाई नचाहने, गर्नु नदिने एउटा दम्ब छ। तपाईँहरूले भनौँ प्रष्ट रूपमा यहाँहरूले जानकारी छ, हामीले नगरसभा गऱ्यौँ, बाह्रबिसे बजारलाई व्यवस्थित गर्नुको लागि बजेट छुट्याउँ भन्दा हामीले पटक पटक 1 करोड छुट्याउँ भन्दा बल्ल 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 लडी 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 50 लाख छुट्याउनु सफल भयो। कारण सफल भयो। अब त बजेट मात्रै छुट्याएर भएन, यसलाई कार्यान्वयन गरौँ र यसको विकास निर्माणको काम अब सुरुवात गरौँ भनेर अन्त मैले 3 महिनासम्म वडा अध्यक्षज्यूलाई भनेको, तपाईँ समिति बनाएर आउनुहोस्, काम सुरुवात गर्नु, ढिला भयो, काम चाँडो सुरु गरौँ भनेर भनेको ल्याउनु भएन। नल्याइसकेपछि फेरि मैले आफैले समिति गठन गरेर काम सञ्चालन गरेँ। काम सञ्चालन गर्नु सुरुवात भइसकेपछि विरोध सुरु भयो, नारा सुरु भयो, बाह्रबिसे नगरपालिकालाई ताला लाउँछु भनेर भर्खरै जिल्ला अदालतमा उहाँले मुद्दा दायर गर्नुभयो। त्यो मुद्दाको बयानमा मलाई पनि बोलायो, उहाँलाई पनि बोलायो। त्यहाँ बोलाइसकेपछि कुनै नियम कानुन ऐनमै नभएको मुद्दा दायर गर्यो। त्यो मुद्दा उहाँ लाचार भएर त्यहाँबाट जिल्लाबाट फर्किनु पर्यो। अहिले म पुनर्वेदन जान्छु भनेर बजार व्यवस्थित गर्नुको निमित्त सबै ठाउँमा सिसी क्यामेरा जोइन गरेँ। यहाँ डकैती आपराधिक क्रियाकलापहरू नहोस् भनेर हामीले यो पत्रकार सम्मेलन यो सार्वजनिक ठाउँमा गर्नु परेको छ। र यद्यपि अहिले सुनकोसीको बाटोमा सुनकोसीको जनता पनि त यो नगरवासी नै होला, तर सुनकोसीको बाटो बनाउनु हुँदैन भनेर जिल्ला अदालतमै मुद्दा हालेको छ। जनता प्रशासन सम्बन्धित निकायलाई मैले गुहार मागिरहेछ, मलाई यो विकास निर्माणको काममा तपाईँहरूले साथ दिनुहोस् भनेर मैले घर घरमै बनाउने अहिले 30 गते हामीले नागरिकता सहितको हामी गाउँ गाउँमा जनतालाई सेवा दिन्छु भनेर र हामीले गाउँमै वृद्धलाई सम्मान गर्ने, नागरिकता बनाउने, त्यसपछि आएर सबै जनतालाई दिने सेवा टोल टोलमा गाउँ गाउँमा दिन्छु भनेर अतालेर अताल्नु र अतालेर अहिले तथानाम जथाभावी नियम कानुन मिचेर चाहिँ अगाडि बढेको अवस्था छ। यहाँहरूले बाह्रबिसे बजारले सबै कुरो थाहा छ, मैले व्यक्त गर्नु पर्ने छैन। नेपाली काङ्ग्रेसको नेताज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, राजनीतिक प्रतिस्पर्धा गरौँ। हामी नेपालमा लोकतन्त्र गणतन्त्र आएको छ, राजनीतिक प्रतिस्पर्धा गर्नु पाइन्छ, विरोध गर्नु पाइन्छ, तर जनतालाई समाप्त हुने, विकास विरोधी नै हुने किसिमको प्रतिस्पर्धा होइन। विकास गर्नुको लागि म अनुरोध गर्छु नेपाली काङ्ग्रेसको प्रतिनिधिज्यूहरूलाई, यहाँहरूलाई म विकास गर्नुलाई हातेमालो गरौँ, हामी मिलेर जाउँ, राजनीति गर्नुलाई प्रतिस्पर्धा गरौँ। मलाई भने कता जानु पर्यो, मिटिङ सुरु गर्ने समय भइसक्यो भनेको एउटाले भन्यो अब जङ्गाबहादुरले खबर गरेपछि जानै पर्यो, हो जङ्गाबहादुरले खबर गरेछ भनेर मैले भनेको। अनि त्यति मात्रै भन्यो, फटाफट फटाफट जानुभयो। गइसकेपछि सबैको फोन गरे, कसैको स्विच अफ छ, कसैको उठाउनु नदिने। चण्डेश्वरीमा एउटा अहिले त मलाई भर्खरै दुई तिनजना अध्यक्षले मलाई फोन गरेको थियो, हामीले यस्तो ठाउँमा लाएर चाहिँ बन्धक बनायो भनेर भन्यो। भनिसकेपछि अनि मैले आएन, हामी 4 बजीसम्म कुर्यौँ। 4 बजीसम्म कुरिसकेपछि उहाँहरू आउनु भएन। नआइसकेपछि हामीले 4 बजी म त्यहाँबाट अफिस बन्द गरेर माथि जाँदा 5 बजीतिर उहाँहरू आउँदै रहेछ। अनि किन नआउनु भयो भनेर भनेको, हामीले बन्धक बनायो, हामीले मोबाइल स्विच अफ गर्यो, कति कुराहरू। 3 नम्बर वडाको वडा अध्यक्षलाई कस्तो असभ्य भाषा प्रयोग गरेर नै, ए भण्डारी जरिया त्यो भोटेको कुरा सुन्ने भनेर भन्यो। त्यसैले एक नम्बरको वडा अध्यक्षलाई त्यस्तै शब्द भोटे र सोटे तथा नाम गाली गर्यो। त्यस्तै गरी दुई नम्बरको अध्यक्षलाई, त्यस्तै गरी 9 नम्बरको वडा अध्यक्षले सबैले अनि मलाई फोन गर्यो, थाहा छ तपाईँहरूको कथा व्यथा, म तपाईँहरूसँग रिस छैन भनेर मैले भने। त्यसकारण।
राजनीतिक क्रान्तिका बीचबाट हामीले एउटा स्थानीय निर्वाचन नयाँ मोडेल र नयाँ सङ्घीयताको ढाँचामा गर्दै गर्दाखेरि र त्यहाँबाट सम्पन्न हुँदै गर्दाखेरि बाह्रबिसे नगरपालिकाको निर्वाचनमा आएको नतिजाले मलाई एउटा यस्तो गर्व महसुस भएको थियो। साँच्चै यहाँ अब सबै पार्टीहरू एकै ठाउँमा बसेर यो नगरलाई समृद्ध बनाउनेछन्। हामी जनता फेरि पनि सुखी समृद्ध जीवन बाँच्न पाउनेछौँ भन्ने ठुलो आशा थियो। तर आज यस्ता खालका गतिविधिहरूले अब फेरि हामीलाई एउटा पुरानै दिन, पुरानै समय र पुरानै स्थितिमा गुज्रन पर्ने दिन आइपरेको छ। म सबभन्दा पहिला मेयर साहबलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ कुनै पनि विषयमा चनाखो भएर कुनै पनि गल्ती नगर्नुहोस्, तपाईँलाई 12 हातको टाँगोले पनि छुँदैन। तर यो नगर समृद्ध हुनबाट कसैले रोक्छ भने, कसैले छेक्छ भने तपाईँले जनताका अगाडि भन्नुहोस्, जनताका अगाडि क्लियर पार्नुहोस्। हामी जनता तयार हुन्छौँ। ती व्यक्ति महाजनहरूलाई कसरी नङ्ग्याउनुपर्छ र कसरी नाङ्गे झार पार्नुपर्छ। यो नगरको जनता सुशासित छ, अनुशासित छ, शिक्षित छ। यति कुरा यो नगरवासीले पनि जान्दछ भन्ने कुरा म तपाईँहरू बीच राख्न चाहन्छु।